Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ आजको। 2080 8 महिना 8 गते नेपाली सेनाको विज्ञापन भएको थियो। त्यसै अन्तर्गत केही दिन अगाडि लिखित परीक्षा प्रकाशन गरी अन्तिम नतिजासम्म सार्वजनिक गरिसकेको छ एउटा ब्यारेकले। त्यो ब्यारेक यहाँनिर दिएको छ, श्री कटुकदल गण भर्ना केन्द्र लिबाङ ब्यारेक रोल्पाबाट। यो ब्यारेकबाट जसले पनि फर्म भर्नुभएको थियो र लिखित परीक्षा दिनुभएको थियो र अन्तर्वार्ता विस्तृत स्वास्थ्य परीक्षणमा पास भई अहिले अन्तिम नतिजा समेत सार्वजनिक गरिसकेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। म सरसर्ती तपाईँले यहाँनिर दिएको छु। तपाईँले यी जानकारीहरू आफै पढ्नुहोला, यहाँनिर दिएको छ तपाईँहरूका लागि यो सूचना। यसमा कुनै जान्नुपर्ने कुरा केही पनि छैन। यसमा के के हो भनेर मात्र दिएको। यस मुनि तलबाट छ केही कुराहरू, तपाईँले अब के गर्ने त भनेर यस मुनिबाट दिएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ। यहाँनिर रहेको छ तपाईँहरूको अन्तिम नतिजा। माग पद सङ्ख्या 75 जना रहेको छ। यहाँ सर्वप्रथम खुल्लाबाट यहाँनिर रहेको छ, खुल्लाबाट कतिजनाको नाम निक्ल्यो र तपाईँको कुन कुन सेक्टरबाट नाम निक्ल्यो भनेर यहाँनिर दिएको छ। खुल्लामा दिएको हो यो सबै तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो भनेको खुल्लामा कसको नाम निक्लिएको छ यो हेर्न सक्नुहुन्छ तपाईँले। मैले तपाईँलाई क्लियर देखिने गरी जुम गरेर राखिदिइसकेको छु। तपाईँहरूले यो रिजल्ट हेरिसक्नु भएको होला, नहेरेको भए तापनि यो हेरिसकेपछि तपाईँले थाहा हुन पर्ने हो। यहाँनिर रहेको छ, धेरैजनाले रिजल्ट हेरिसक्नु भएको होला। यहाँनिर तपाईँहरूको नाम छ, दर्ता नम्बर रहेको छ। यहाँनिर तपाईँले के हो त्यही अनुसार हेर्नुहोला। त्यस मुनिबाट रहेको छ तपाईँको, यो पनि खुल्लाबाट नै हो। खुल्लाबाट 53 जनाको निकालिएको छ। त्यसपछि तपाईँको आउँछ महिलातर्फबाट माग पद सङ्ख्या 6 जना रहेको छ भने यसबाट यहाँनिर महिलाबाट कसको निक्ल्यो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। महिलाबाट 6 जना निक्लिएका छन्। त्यस मुनिबाट आदिवासी जनजातिबाट माग पद सङ्ख्या 10 जना थियो र यहाँनिर उम्मेदवारको नाम पनि दिएको छ। यहाँनिर तपाईँले आफै हेर्न सक्नुहुन्छ। त्यस मुनिबाट यहाँनिर दलित तर्फबाट माग पद सङ्ख्या चाहिँ 5 जना थियो र यहाँ 5 जनाकै नाम निक्लिएको छ। त्यस मुनिबाट रहेको छ एउटा यो चाहिँ पिछडिएको क्षेत्रबाट रहेको छ। यो तपाईँहरूको एकजना निक्लिएका छन् यो पिछडिएको क्षेत्रबाट। त्यसपछि तपाईँहरूलाई यहाँनिर एउटा सूचना दिएको छ, दुईवटा तपाईँले पढ्नै पर्ने हुन्छ। उत्तीर्ण हुने उम्मेदवारहरूले श्री कटुकदल गण भर्ना केन्द्रबाट प्रदान गरेको परिचय पत्र तथा दरखास्त साथ पेश गरेका डकुमेन्टहरू सबै लगेर जानुपर्नेछ। तपाईँहरू कहिले उपस्थिति हुने भनेर यहाँनिर दिएको छैन। तपाईँले यो यो लगेर जानुपर्नेछ भनेर दिएको छ। पछि सूचना आउँछ, नभए तपाईँले ब्यारेकमा सम्पर्क गर्नुहोला। त्यसपछि 2 नम्बरमा रहेको छ, उत्तीर्ण उम्मेदवारहरूले इच्छाएको व्यक्ति आमा बुबा वा एका घर सदस्यको भनेको छ। यो चाहिँ एउटा घरको सदस्यको भन्न खोजिएको। पासपोर्ट साइज र अटो साइजको फोटो प्रति चार चारवटा लैजानु पर्ने भयो र आमा बुबाको नागरिकताको प्रतिलिपि दुई दुईवटा साथमा लिई आउनु पर्नेछ भनेर दिएको छ। तपाईँहरूले आफ्नो ब्यारेकमा सम्पर्क गर्दै गर्नुहोला, त्यहाँबाट सूचना आउँछ। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ नियुक्ति पत्रको लागि ल्याउनको लागि। र अन्य साथीहरूको, केही साथीहरूको लिखित परीक्षाको नतिजा पनि सार्वजनिक भएको छैन। दुई तिनवटा ब्यारेकको, धेरैको छैन, एक दुईवटा ब्यारेकको छ। तिनीहरूको नतिजा केही दिनमै आउँछ। त्यो सङ्ख्या लिखित परीक्षामा सम्मिलित सङ्ख्या धेरै भएको हुँदा पेपर जाँच गर्न ढिलाइ भएको हुनसक्छ। र अन्य साथीहरूले जसको लिखित परीक्षामा नाम निक्लिएको छ त्यहाँ साथीहरूको इन्टरभ्यूको लागि मैले भिडियो बनाइसकेको छु र तपाईँहरू सामु सूचना आइसकेको होला, नआएको भए पनि आफ्नो ब्यारेकमा सम्पर्क गर्नुहोला। त्यहाँनिर मैले माथिबाट तपाईँहरूलाई प्रत्येक ब्यारेकको सम्पर्क नम्बर पनि दिएको छु तपाईँहरूको सहजताको लागि। त्यहाँ गएर त्यो भिडियो हेर्नुभयो भने त्यहाँ प्रत्येक ब्यारेकको सम्पर्क नम्बर छ, त्यहाँ गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
Thank you for watching this video. Please subscribe.